हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल साथीहरू, आज चाहिँ हामी हाम्रो यो बडा दशैं अन्तर्गत आज महाअष्टमी पर्व पर्यो। त्यो महाअष्टमीको चाहिँ मा चाहिँ अष्टमीको बल हान्ने भन्छ हैन हाम्रो रोल्पातिर चाहिँ। अब अन्य ठाउँहरूमा चाहिँ के भन्छ हामीलाई थाहा भएन। हाम्रो रोल्पाली
तिन कति तल फाल्नु
यहाँको संस्कृति अनुसार चाहिँ यो बल हान्ने भन्ने चाहिँ चलन छ।
हो तिनी
त्यो मेरो छोराले चाहिँ अब बल हान्ने कार्यक्रम हुँदैछ। अब यसरी चाहिँ आँगनमा यो पोत्ने कार्यक्रम हुँदैछ अहिले चाहिँ यो गाईको गोबरले।
पूजा गर्ने बल
त्यसपछि अझै अब यो सुरुवाती हो, अझै कामहरू थुप्रै बाँकी छ यो पूजाको लागि। के छ, काम राम्रै चलिराखेको छ?
दिन्न
अनुहार पनि देखाउनु पर्यो यतो। अब त्यस्तो अलि हँसिलो हुनु पर्यो नि त, यसो पूजासुजा गर्ने भनेपछि त अनि फुर्ती फार्ती अलि खुसियाली पनि हुनु पर्यो होइन।
ऊ यता मोबाइल फर्केर फेरि
ल यसरी चाहिँ यो अहिले चाहिँ यो पोत्ने कार्यक्रम हुँदैछ यो हाम्रो यो गाईको गोबरबाट चाहिँ। त्यसपछि चाहिँ अब फेरि अन्य ऊ पारिपट्टि मूल ढोकामा जाउँ एकचोटि।
होला। फोटो गरेछु।
त्यही त जाउँ न, जाउँ।
भएन आऊ अहिले आउनु नि सेक हात्ती पानी लगाइदिनु सेक ल पानी
यतापट्टि चाहिँ मेरो श्रीमतीज्यू चाहिँ अब पूजाको लागि फुल टिप्दै हुनुहुन्छ। ल राम्रा राम्रा फुलहरू टिप्ने है त। ल यतापट्टि चाहिँ यो के हो यसको नाम चाहिँ
बेगम
बेकम्बली।
बेकम्बली भन्ने फुल पनि टिप्ने कुरा भयो।
म त
पूजाको लागि चाहिँ विभिन्न किसिमका फुलहरू
कति
अब त्यसको गुराँस फुल भने है।
टिप्नु पर्ने हुन्छ।
गुराँसे।
गुराँसे फुल भनेपछि कुन चाहिँ हो? यो चाहिँ गुराँसे फुल भन्दो रहेछ यसलाई चाहिँ। म त्यति नाम थाहा हुँदैन मलाई, धेरै किसिमका फुलहरू छन् हाम्रो घरमा।
तिन भगवान्को फुलेको
यो आमाहरूले थाहा हुन्छ, मेरो केटाकेटीहरू श्रीमतीहरूलाई।
यो पनि दुईवटा।
कति राम्रा फुलहरू छन्। ठिक छ। ल अहिले चाहिँ यतापट्टि यो मूल ढोकामा चाहिँ पोत्ने कार्यक्रम हुँदैछ।
हेर फेरि।
यो चाहिँ यो
मैले यहाँ पोख्न लागेको थिएँ भने पूजा गर्ने हो नि।
पूजाको लागि चाहिँ हाम्रो छोराले चाहिँ अब छोरालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यलाई चाहिँ पहिला पहिला आफूले गरियो, अब चाहिँ छोरालाई सिकाउँदैछु।
दसैँको बल हान्ने फुल एउटा खसिया छ, यो
ल अहिले चाहिँ यो हाम्रो मूल ढोकामा चाहिँ यो
यो त त्यसै दिन्छु।
होइन अर्को
रेखी हाल्ने कार्यक्रम हुँदैछ।
पर
यो के भन्छ, नवदुर्गालाई चाहिँ नवदुर्गा माताको लागि 9वटा रेखी हाल्ने भन्ने चाहिँ चलन छ हाम्रो धर्मअनुसार। त्यही भएर चाहिँ अहिले छोराले चाहिँ यहाँ रेखी हाल्दै यसरी, त्यति लामो पनि बनाउनु पर्दैन, बिचमा छोटो छोटो भए पनि हुन्छ। धेरै बाक्लो पनि बनाउनु पर्दैन,
खाजा छ छ हालिदिएको
कान्छा ल एउटा
पातलो पातलो बनाए भइहाल्छ है। यो चाहिँ हाम्रो यो रेखीहरू चाहिँ 9वटा चाहिँ ठाडो रेखा, अनि त्यसपछि चाहिँ 9वटा चाहिँ तेर्सो बनाउने चलन छ।
त्यो के हाल सबै नहालिस्, यता
उहाँ हाल्यो उहाँ ढोका दिएन उहाँ हो त्यो
ल रेखी तयार भइसक्यो। अब यसमा फुलहरू पनि बसाल्नु पर्ने हुन्छ।
हो त्यो हो त्यो त्यो
पहिलो बसाल
यसरी
हरियो ल
अलि बर्को फिलुङ्गा बसाल्ने,
आमाले चाहिँ सिकाउँदै हुनुहुन्छ हाम्रो छोरोलाई,
हो नि
त्यो फिलुङ्गा बसाल्ने ठाउँ उता
आफ्नो
अहिले अब पारी हाल फिलुङ्गा बसाल्छ
होइन।
नातिलाई गाइड गर्दै हुनुहुन्छ।
पारी हाल्छ भने के अन्त
भयो भयो भयो। अरे
यस्तो छ साथी हो हाम्रो
बेलुका
फिलुङ्गा पछि
पूजा गर्ने
बेलुका त
अरे आउनुहोस् यहाँ
तरिकाहरू चाहिँ। ल अब चाहिँ हामी हाम्रो मूल ढोकामा सिद्ध्याएर यो बाहिर आइसक्यौँ। आँगनमा चाहिँ हुन्छ एउटा चाहिँ, आँगनमा पनि त्यही हो, मूल ढोकामा जस्तै 9वटा ठाडो रेखा र 9वटा चाहिँ तेर्सो रेखा हुन्छ। त्यो छोराले चाहिँ बनाउँदैछ। ल रेखी पनि अब तयार हुन थालिसक्यो।
भयो, फुल हाल
फुलहरू पनि बसालिदिनु पर्यो।
बसाल सब बसाल सब बसाल।
यता नि ल अब यो सारा बस्यो ल
ल हाम्रो चाहिँ यो कुपिन्दोलाई चाहिँ यो सारा बनाएर काट्ने चलन छ साथी हो।
त्यो सारा
अन्य ठाउँमा पनि हुन्छ होला यस्तो। ठ्याक्कै सिङहरू पनि बनाएको छौँ हामीले होइन त। यो चाहिँ सिङ भयो, यो चाहिँ पुच्छर भयो, चारवटा खुट्टा बनाएर चाहिँ।
छोरा यहाँ
अनि यो चाहिँ टिमुर
काट्दैन नि
होइन र
होइन, टिमुरहरू पनि यहाँ हाल्ने चलन छ।
पार्टीहरूको माथि हाल्ने हो नि।
अब चाहिँ हाम्रो मेन ढोकामा चाहिँ यो धुपहरू हाल्ने कार्यक्रम रहेको छ।
हाल्नु पट्टेल
यसरी चाहिँ हाम्रो चाहिँ यो फिलिङ्गोहरूमा चाहिँ यो धुप, यो पाटीहरू चाहिँ तितेपाती भन्छ यसलाई चाहिँ, त्यसले चाहिँ तेल लगायतको चाहिँ यसरी धुपहरू हालियो।
ल यता
यतापट्टि पनि अब धुपहरू ठिक छ, हल्का छ आगो छ। यता पनि धुप हाल्ने कार्यक्रम हुँदैछ।
कतै हो के हुन्न
हाम्रो पूजा चाहिँ यस्तो छ, अझै बाँकी छ। यसलाई चाहिँ काट्नुपर्ने हुन्छ फेरि यो के भन्छ हाम्रो सारालाई होइन,
च्याप्पै छुटाएछ है दाइ,
बनाइसकेको छौँ हामीले।
च्याप्पै छुटाएछ है।
पकेछ यसो त्यसले पनि हो अचानक
ल अहिले चाहिँ अब यो सारा काट्नको लागि हाम्रो छोरा चाहिँ तयारी हालतमा होइन, रेडी छ ज्यान होइन, रेडी छ।
होइन काट काट त्यो हात नकाटिस् नि, हात काट
बन्डी बसी
ल सारा काट्ने काम भइसक्यो। यसलाई चाहिँ यसरी काटेर यसरी राख्ने चलन छ साथी हो।
डोका टोप्ने टाढो
ए अब चाहिँ फेरि डोकोले चाहिँ ढाक्ने, यो केही चिजहरू आएर चल्लाहरू कुकुर बिरालोहरूले चाहिँ यसलाई छुन्छन् बिगार्छन् भनेर चाहिँ अब डोकोले ढाक्ने चलन छ।
हो त
यो डोका ल्याउनु नि त्यसले
यो
ल डोकोले ढाकिदिउँ
यो सानो हुन्छ त्यो
अनि ठिकै होला, ठिकै हुन्छ होला,
राङ्गे
ठिकै हुन्छ होला। ए ठुलै राङ्गे नै ल्यायो त।
माथि टिका नगरौँ न, नफाल्नु पऱ्यो फेरि। माथि दुईवटा टिका देशमा
ए कहिले त्यही विजयादशमीको दिन हो टिका।
हो टिकाको दिन।
ल साथीहरू, अब हाम्रो आजको यो महाअष्टमीको दिन चाहिँ हामीले चाहिँ यो पूजा कार्यक्रम भनौँ न होइन, नवदुर्गाको पूजा भन्छ होला कि, नवदुर्गाको पूजा चाहिँ यसरी सम्पन्न गरियो होइन।
बाउ टिका लगाइदिया भयो।
यहाँहरूले पनि अब गर्नुभयो होला। के कस्तो लाग्यो हाम्रो पूजा होइन, सल्लाह सुझावहरू दिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला। ल अहिले चाहिँ म यो भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। ल बाई बाई, ल thanks for watching.